साथीहरू सबैजनालाई नमस्कार। हाम्रो यस share Nepal and take YouTube च्यानलमा यहाँहरूलाई स्वागत छ। साथीहरू, पछिल्लो समय नेपाली शेयर बजारमा आम नेपालीको चासो बढेसँगै सिडिएससीका अनुसार आजसम्म डिम्याट खाता खोल्नेको सङ्ख्या 31,58,796 पुगिसकेको छ। साथीहरू, इन्टरनेट र सामाजिक सञ्जालको पहुँचसँगै आम नेपालीले देशका 77 जिल्लाबाट अनलाइनको सुविधा भएका कारणले थोरै समयमा पनि निकै मुनाफा हुने देखिएको एक किसिमको लहर नै चलेको छ नेपाली शेयर बजारमा। अझ झन प्राथमिक शेयर बजारमा त निकै नै आकर्षण बढेको पाइन्छ। केही दिन अघि मात्र ज्योति लाइफ इन्सुरेन्स कम्पनीको आइपिओमा परेको 18 लाखभन्दा बढीले दिएको आवेदनले उक्त कुरालाई चाहिँ पुष्टि गर्दछ। साथीहरू, यसकारण पछिल्लो समय सिडिएससीको मेरो सेयर पोर्टलमा आइपिओ निष्कासन भएर अप्लाई गर्ने अवधिमा रियल टाइम 80,000 ट्राफिक देखिने एकदमै भार भएको कारणले गर्दाखेरि आवेदन अप्लाई गर्दा निकै नै असहज र कठिनाई हुन थालेपछि सिडिएससी एन्ड क्लियरिङ अर्थात् सिडिएससीले कुनै पनि सङ्गठित संस्थाको प्राथमिक सेयर निष्कासन भएमा आवेदन अप्लाई गर्नका लागि आम लगानीकर्ताको सहजताका लागि छुट्टै नै वेबसाइट बनाउने तयारी भइरहेको बताउनुहुन्छ सिडिएससीका सिइओ पूर्णप्रसाद आचार्य। यसका लागि सिस्टम भेन्डर कम्पनी F1 सफ्टसँग छलफल भइरहेको र सिडिएससीको सब डोमेनबाट अबदेखि नयाँ कम्पनीको आइपिओ आवेदन अप्लाई गर्नका लागि छुट्टै वेबसाइट बनाउने तयारी भइरहेको भन्नुहुन्छ पूर्णप्रसाद आचार्य। साथीहरू, योभन्दा अगाडि सिडिएससीले आइपिओ रिजल्ट चेक गर्नका लागि पनि छुट्टै एउटा वेबसाइट बनाइसकेको छ। साथीहरू, यो छोटो नयाँ अपडेट र जानकारी दिए। आगामी दिनमा पनि तपाईहरूमाझ शेयर बजार सम्बन्धी नयाँ ताजा अपडेट लिएर उपस्थित हुनेछु भन्ने बाचाका साथ बिदा हुन्छु। कृपया हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गरी साथ सहयोग गर्नुहुनेछ भन्ने आशा लिएको छु। धन्यवाद।